झापाको मेचीनगर नगरपालिका विकास निर्माणका विभिन्न योजना मार्फत नागरिकको जीवनस्तर उकास्ने अभियानमा जुटिरहेको छ। आर्थिक वर्ष 2082-83 मा मेचीनगर नगरपालिकाले शिक्षा, आवास, खेलकुद तथा अन्य पूर्वाधार विकासमा विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ। अधिकांश योजनाहरू अहिले सम्पन्नताको चरणमा पुगिसकेका छन् भने केही योजनाहरू अन्तिम चरणमा रहेका छन्। विकास निर्माणका कामहरू निर्धारित मापदण्ड अनुसार भइरहेका छन् कि छैनन् भन्ने विषयमा नगरपालिकाले नियमित अनुगमनलाई समेत प्राथमिकतामा राखेको जनाएको छ।
मेचीनगर नगरपालिकाले आर्थिक वर्ष 82-83 का लागि स्वीकृत गरेको बजेट नीति तथा कार्यक्रम कार्यान्वयनको अन्तिम चरणमा छ। यस आर्थिक वर्षमा हामीले स्वीकृत भएका कार्यक्रमहरू लगभग 90% सक्ने गरी कार्य सुरु गरेका छौँ। केही साना योजनाहरू सम्पन्न भएर भुक्तानीका क्रममा गइसकेका छन्, केही ठुला योजनाहरू चाहिँ अहिले सम्पन्नताको चरणमा छन्। मेचीनगर नगरपालिकाले यो आर्थिक वर्षमा विशेष गरेर ग्रामीण सरोकारसँग राख्ने ग्राभेल सडकलाई यसपालि हामीले अलि उन्नत खालको ग्राभेल सडक गरेका छौँ। यो विशेष गरेर आम मानिसहरूको प्रत्यक्ष सहभागिता र लाभान्वित हुने खालको एउटा सानो योजना छ। त्यस्तै गरी हामीले जनता आवास कार्यक्रम सुरु गरेकोमा केही टेक्निकल कारणले गर्दा त्यो अहिले सम्पन्नको प्रक्रियामा जाने कुरामा केही सामान्य समस्या देखिएको छ। यद्यपि हामीले त्यसको लाभग्राही छनौट गरेर चाहिँ काम गरिरहेका छौँ। त्यस्तै गरी विद्यालयको भौतिक पूर्वाधारसँग जोडिएका कामहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तै गरी हरेक वडाले चाहिँ वडा स्तरीय बजेट निर्माण गरेर वडाका योजनाहरू सम्पन्न हुने चरणमा छन्। नगर स्तरीय बजेटमध्ये ठुला योजनाका बजेटहरू अन्तिम चरणमा आएर कार्यान्वयनमा केही जटिलता देखिएको छ। मुख्य जटिलताको कारण भनेको चाहिँ अहिले यो बिटुमिन भन्छ नि, कालोपत्र गर्नका लागि चाहिने सामग्री जुन हुन्छ त्यो सामग्रीको मूल्य चाहिँ हिजोको जिल्ला दर रेटभन्दा अत्यधिक भएको र त्यो कारणले गर्दा विशेष गरेर निर्माण व्यवसायीहरूले सामग्रीको उपलब्धता पनि कम भएको र त्यसको मूल्य वृद्धिले चरम पारेको कारणले गर्दा गर्नलाई कठिनाइ छ भनेर उहाँहरूले निवेदन पेश गर्नुभएको छ। यद्यपि सम्झौताका शर्तहरू परिवर्तन गर्ने कुरा जटिल हुन् र उहाँहरूले जे सम्झौता गरेको छ त्यही शर्तभित्र बसेर योजना सम्पन्न गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। र कार्यान्वयनका क्रममा देखिएका जटिलताहरू सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली र नेपाल सरकारका विभिन्न समयका निर्देशन परिपत्रहरूको आधारमा त्यसलाई सम्बोधन गर्दै जाने र सम्पन्न गर्ने चरणमा पुगेका छौँ। मलाई लाग्छ यसपालि हामीले यो आर्थिक वर्षमा स्वीकृत गरेका कार्यक्रमहरू 90% भन्दा बढी चाहिँ सम्पन्न गर्न सक्छौँ होला जस्तो लाग्छ। निर्माण कार्यको गुणस्तरको विषयमा चाहिँ हामीले निर्माण सम्पन्न भइसकेपछि चाहिँ नगरपालिकाको नगर स्तरीय अनुगमन समितिले त्यसको अनुगमन गर्छ। एक हाम्रो प्राविधिकहरूले त्यसको चाहिँ अन्तिम बिल मूल्याङ्कन तयार गर्नुहुन्छ र यसको गुणस्तर सुनिश्चितताका लागि हामीले तेस्रो पक्षकोबाट ल्याब परीक्षण गर्छौँ र त्यो ल्याब परीक्षणको आधारमा मात्रै गुणस्तर परीक्षणको लागि मानेर हामी भुक्तानी प्रक्रियामा लिएर जान्छौँ।
नगरपालिकाका अनुसार अधिकांश योजनाहरू सम्पन्नताको चरणमा पुगिसकेका छन्। गुणस्तरीय निर्माण सुनिश्चित गर्न नियमित अनुगमन, प्राविधिक परीक्षण तथा प्रयोगशाला परीक्षणका आधारमा मात्रै भुक्तानी प्रक्रिया अगाडि बढाउने गरिएको छ। तर विकासका योजना केवल बजेट र निर्माणसँग मात्र जोडिँदैनन्। ती योजनाले नागरिकको दैनिक जीवनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। शिक्षा क्षेत्र पनि नगरपालिकाको प्राथमिकतामा परेको क्षेत्र हो। विद्यालयका भवन मर्मत, नयाँ संरचना निर्माण र शैक्षिक वातावरण सुधारका काम भइरहेका छन्। तर अझै केही विद्यालयमा आधारभूत आवश्यकता समेत पूरा हुन सकेका छैनन्।
शौचालयको एकदमै अभाव परेको छ। विद्यार्थीहरूले पिसाब आउँदा समेत रोकेर बस्नुपर्ने अवस्था छ भने छोरी मान्छेहरूलाई महिनावारीको समस्यामा सेनिटरी प्याड फेर्ने समेत ठाउँ नरहेकाले यहाँ छात्रमैत्री शौचालयको एकदमै अभाव रहेको छ। विद्यालयमा विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको अभाव हुनुका साथसाथै पुस्तकालयको पनि एकदमै अभाव रहेको छ। अहिलेको आधुनिक जमानामा सबै विद्यार्थीहरूले स्मार्ट कक्षामा पढ्छन् भने यहाँ स्मार्ट कक्षामा पढ्ने समेत व्यवस्था रहेको छैन।
विद्यार्थीले उठाएको यो आवाज केवल एउटा विद्यालयको समस्या मात्र होइन, अझै सुधारको आवश्यकता रहेको पक्षको प्रतिनिधित्व पनि हो। विद्यालयमा अझै केही पूर्वाधारको आवश्यकता भए पनि मेचीनगर नगरपालिकाले शैक्षिक पूर्वाधार सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। भवन निर्माण, मर्मत सम्भार तथा आवश्यक संरचना निर्माण मार्फत विद्यालयको वातावरण सुधार गर्ने काम भइरहेको छ।
विशेष गरी मेचीनगरको 82-83 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार चाहिँ पूर्वाधार विकास सम्बन्धी निर्माण कार्यहरू जारी छन्। यो वर्ष हामीले गरेको विशेष सामाजिक विकासतर्फको कामहरूमा चाहिँ नगरपालिकाका 23वटा विद्यालयहरूको शैक्षिक पूर्वाधारहरू मेन्टेनेन्स गर्ने काम गऱ्यौँ, जसमा चाहिँ आधारभूत टिनको छानो, सेनिटरी, इलेक्ट्रिकल, कम्पाउन्ड जस्ता युनिटहरू जस्ता आवश्यकताहरू महसुस गरिएको ठाउँमा चाहिँ हामीले निर्माण काम, मर्मतको कामहरू सम्पन्न गरिसकेका छौँ। र त्यसको लागि चाहिँ आर्थिक वर्षमा 1,11,68,000 रुपियाँ विनियोजन भएको थियो, जसमा चाहिँ 82,64,857 रुपियाँमा चाहिँ खनाल निर्माण सेवाले निर्माण सम्पन्न गरिसकेको छ। त्यसै गरी 82-83 को निर्मित गुरु योजनामा आधारित भवन निर्माण कार्यक्रम सञ्चालन भएको थियो, जसमा चाहिँ कवि शिरोमणि मावि मेचीनगर 9 र शहीद दशरथ चन्द माविको 2 तले 4 कोठे भवनको निर्माण कार्य भइरहेको छ। त्यसै गरी हामीले कवि शिरोमणि माविमा नगर स्तरीय योजनाको 30 लाखको भवन एक्सटेन्सन गर्ने काम पनि सकिसकेको छौँ। त्यस्तै विभिन्न स्कुलहरूमा, नगरपालिकाका विभिन्न स्कुलहरूमा चाहिँ आवश्यकता अनुसारको निर्माण कार्य भइरहेका छन्। र त्यसै गरी हाम्रो चाहिँ अर्को मेजर चिज भनेको चाहिँ सामाजिक विकासतर्फ स्वास्थ्य अन्तर्गत चाहिँ मेचीनगर आधारभूत अस्पतालमा चाहिँ त्यसको बेसिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि बजेट विनियोजन भई त्यसको तपाईँको अलिकति पूर्वाधारमा अलिकति त्यसलाई रिनोभेट, हस्पिटलको रिनोभेसनको काम हामीले गरिरहेको छौँ। र आगामी आर्थिक वर्षमा चाहिँ राष्ट्रिय योजना अन्तर्गत नगर राष्ट्रिय योजना आयोगमा चाहिँ सङ्घीय समपूरक अनुदान अनुसार नगर आधारभूत हस्पिटलको भवन निर्माण गर्ने हाम्रो योजना चाहिँ स्वीकृत भएको छ। र आगामी वर्ष 83-84मा चाहिँ नगर आधारभूत अस्पतालको भवन निर्माण पनि सुचारू हुनेछ। र त्यसको अलावा चाहिँ कालोपत्रे, तपाईँको विकास निर्माण, कलभर्ट, ग्राभेल लगायतको कामहरू चाहिँ भइरहेका छन्। हामीले हालसालै लगभग 30 किलोमिटर चाहिँ ग्राभेलिङको काम, मेन्टेनेन्सको काम गरेको छौँ भने हाम्रो करिब 10 किलोमिटरको कालोपत्रेको मेन्टेनेन्सको ठेक्का आह्वान भएर कार्यान्वयनको चरणमा रहेको छ।
शिक्षाको गुणस्तर सुधारका लागि भौतिक पूर्वाधार महत्त्वपूर्ण आधार मानिन्छ। नयाँ भवन, मर्मत कार्य र आवश्यक संरचनाले विद्यार्थीलाई सुरक्षित र सहज वातावरणमा अध्ययन गर्ने अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। नगरपालिकाको लगानीसँगै स्थानीय समुदायको सक्रिय सहभागिताले पनि विद्यालयको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कुनै समय न्यून विद्यार्थी सङ्ख्या र कमजोर भौतिक अवस्थाबाट गुज्रिएको श्री बलभद्र आधारभूत विद्यालय अहिले नगरकै नमुना विद्यालयका रूपमा चिनिन थालेको छ।
यो विद्यालयको यो भित्ताहरू एकदम श्रमले नै हामीले यहाँसम्म गरेका छौँ। जस्तै कि त यहाँ रहेको प्लेटफर्महरू छ जुन ग्राउन्डमा यहाँ हाम्रो हजारौँ साथीहरू, हाम्रो के अरे गाउँका साथीहरू आएर एकजुट भएर चाहिँ गरेका छन् काम। मैले उहाँहरूलाई अहिलेसम्म शुभकामना दिन पाएको थिइनँ। उहाँहरूले जुन समयमा घाम पानी नभनिकन उहाँहरूले चाहिँ हामीलाई बोलाएको समयमा उहाँहरूले यहाँ पूर्ण सहयोग गरेकोमा उहाँहरूलाई धन्यवाद यसै मिडिया मार्फतबाट दिन चाहन्छु। र सम्पूर्ण नगरपालिकादेखिको लिएर नगरपालिकाले जुन हामीलाई दिएको then, यहाँ पछाडिएको जनजातिहरू छन्, जस्तै कि त हामीले यो विद्यालयलाई जीवनस्तर बढाउनका लागि हामी सबै लागि परेको थियौँ र नगरले पनि त्यत्तिकै सहयोग गरिरहेको हामीले पाएको छौँ। जुन हामीले जे जे माग्यौँ यहाँ संरचना र भौतिक संरचनाहरूदेखि लिएर रहेका बाँकी कामहरू पनि हामी बिस्तारै बिस्तारै परिपूर्ति गर्नेछौँ।
स्थानीयको श्रमदान, समुदायको अपनत्व र नगरपालिकाको सहयोगले विद्यालयको स्वरूप मात्रै बदलेको छैन, विद्यार्थी र अभिभावकको विश्वास समेत बढाएको छ। यही कारण पछिल्लो वर्षहरूमा विद्यार्थी सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको विद्यालय प्रशासन बताउँछ।
यस विद्यालयबाट पढाइको सम्बन्धमा केटाकेटीहरू एकदम राम्रो छन् र हामी अब यतिकै पनि अहिले नमुनामा गनिनु परेको छ र मेरो कार्यकालमा योभन्दा अझ राम्रो गर्ने मेरो उद्देश्य छ र हामी अभिभावक र शिक्षक साथीहरूसँग मिलेर मलाई चाहिँ यो पढाइप्रति एकदम यो जिल्लासम्म नगर जिल्ला हुँदै प्रदेशसम्म हामी जाने भन्ने योजना बनाएका छौँ।
पूर्वाधार विकाससँगै शैक्षिक गुणस्तरमा आएको सुधारले सामुदायिक विद्यालयप्रतिको आकर्षण बढ्दै गएको देखिन्छ। विद्यालयलाई अझ उच्च तहसम्म विस्तार गर्दै जिल्ला र प्रदेशकै नमुना शैक्षिक संस्थाको रूपमा विकास गर्ने लक्ष्य विद्यालय व्यवस्थापन पक्षले राखेको छ।
शिक्षा क्षेत्रको भौतिक पूर्वाधार सुदृढीकरणसँगै मेचीनगर नगरपालिकाले नागरिकको अर्को आधारभूत आवश्यकता सुरक्षित आवासलाई पनि प्राथमिकतामा राखेको छ। विपन्न तथा असुरक्षित घरमा बस्दै आएका परिवारलाई सुरक्षित बसोबासको व्यवस्था गर्न नगर आवास तथा सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिएको छ।
हामी मेचीनगर नगरपालिका जनसङ्ख्याको हिसाबले पनि अब निकै ठुलो जनसङ्ख्या भएको, भूगोल पनि निकै ठुलो छ। हामी आबादी क्षेत्र धेरै भएको, बसोबास भएको नगरपालिका भएको हुनाले गर्दाखेरि नदी नाला आदि इत्यादि धेरै भएको कारणबाट पनि पूर्वाधार क्षेत्रमा हामी यद्यपि कमजोर छौँ। यद्यपि हामी नगरपालिकामा आइसकेपछि हाम्रा प्राथमिकताहरू चयन गर्ने सन्दर्भमा हामीले सबभन्दा पहिला शिक्षा कृषिको क्षेत्रमा हामीले पहिलो छनौट गऱ्यौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले जे गर्न सकिने हो हाम्रो क्षमताले भ्याएसम्म यसका आधारहरू निर्माण गरेर योजनाहरू चाहिँ तयार गरेर कार्यान्वयनमा लाग्यौँ। कृषि हाम्रा निम्ति व्यावसायिक कृषि अझै पनि हुन सकिरहेको छैन, निर्वाहमुखी कृषि नै छ। त यद्यपि हाम्रो बजारको आवश्यकतालाई हेरेर खुला बोर्डरको कारणबाट हामीले प्रतिस्पर्धा गर्न सक्ने विषयवस्तुलाई ध्यानमा राखेर हामीले थुप्रै कृषिका क्षेत्रमा हामीले योजना तर्जुमा गरेर किसानहरूलाई उत्प्रेरित हुने गरी कामहरू गरेका छौँ। 25-26वटा विद्यालयलाई हामीले व्यवस्थापन गरेका छौँ। खानेपानी, स्वस्थ खानेपानी छैन, सुलभ शौचालयहरू हामी कहाँमा छैनन्, त्यसको पनि हामीले यस वर्ष निकै 1 करोडभन्दा बढी बजेट विनियोजन गरेर काम गरिरहेका छौँ। यद्यपि ती कामहरू अझै पनि पुरा भइसकेका छैन। हामी यसका निमित्त आगामी वर्षमा पनि बजेट विनियोजन गरेर काम गर्दैछौँ। पूर्वाधारका क्षेत्रमा निरन्तर कामहरू भइरहेका छन्। निकै धेरै पैसा हामीले पूर्वाधारको क्षेत्रमा खर्च गरेका छौँ। यद्यपि लामो समयसम्म पूर्वाधारको क्षेत्रमा मेचीनगरमा सङ्घीय सरकार र प्रदेश सरकार मार्फत सहयोग, प्रदेश सरकार त बनेकै थिएन, सङ्घीय सरकार मार्फत चाहिँ सहयोग नभएको कारणबाट, योजना नपरेको कारणबाट प्रदेश सङ्घीयता लागू भएपछि यहाँ प्रदेश सरकार मार्फत थुप्रै बाटाहरूका निमित्त योजना समावेश भएर त्यो काम निरन्तर जारी छ। अहिले पनि एउटा बाटो कम्प्लिट भएको छैन। हामीले सङ्घीय सरकारबाट पनि विगतमा प्राप्त भएका योजनाहरू कार्यान्वयनकै चरणमा छौँ र हामीले पनि नगरपालिकाको तर्फबाट पनि निकै ठुलो बजेट परिचालन गरेर पूर्वाधारको कामहरू गरेका छौँ। पूर्वाधारका क्षेत्रमा थुप्रै चिजहरू छन्, मैले व्याख्या गर्दिनँ, धेरै कामहरू अगाडि बढेका छन्। यद्यपि सबैको आवश्यकता पुरा हुन सकेको छैन। आवास को क्षेत्रमा हामीले काम गरेका छौँ। यद्यपि अहिले आवासको क्षेत्रमा 25वटा घर निर्माण गर्ने क्रममा हामीले ठेकामा गएका थियौँ। ठेकामा गएको कारणबाट, ठेकेदारका कमजोरीका कारणबाट अहिले घरहरू अरपत्र परिरहेका छन् भनेर आज पनि छलफल गरेको छ, हिजो पनि छलफल गरेको छ र त्यसले हामीलाई एकदम दुःख लागिरहेको छ। यसको कसरी कानुनी ढङ्गबाट समाधान गर्ने भन्ने बारेमा आज पनि हामी एकछिन पछाडि छलफल गर्दैछौँ। 25वटा घर जसको घर बनेको छ, घर कमजोर थियो, त्यो घर बनाउनलाई भएको घर भत्काइयो, बर्खामा बिजोग परेको स्थिति छ। त्यसो भएको हुनाले गर्दा यसको पनि व्यवस्थापन चाँडै गर्दैछौँ। हामीले 125वटा घरको टिन फेर्ने कामहरू हामीले गरेका छौँ। पिलरहरू लगाएर साबिकको भन्दा केही राम्रो, केही अलि चाहिँ नि सन्तुष्ट भएर बाँच्न सक्ने गरी 75,000 प्रति घरको दरले हामीले पैसा दियौँ र 125वटा घर हामीले निर्माण गरेका छौँ। यो कार्यक्रम फेरि पनि जारी छ।
निर्माणका क्रममा केही चुनौती देखिए पनि नगरपालिकाले अधुरा योजनालाई सम्पन्नतामा पुर्याउने तयारी गरिरहेको जनाएको छ। कार्यक्रम सम्पन्न भएपछि धेरै विपन्न परिवारले सुरक्षित बसोबासको अवसर प्राप्त गर्ने अपेक्षा गरिएको छ। आवास जस्तै युवाको भविष्य र खेलकुदको विकासमा पनि नगरको प्राथमिकतामा परेको अर्को महत्त्वपूर्ण क्षेत्र हो। खेलकुदको इतिहास बोकेको मेचीनगरमा अहिले अन्तर्राष्ट्रिय मापदण्डको बहुउद्देश्य खेल मैदान निर्माण भइरहेको छ। यो केवल खेल मैदान मात्र नभई भविष्यमा खेल पर्यटन र खेल प्रशिक्षण केन्द्रका रूपमा समेत विकास गर्ने योजनामा छ।
यो खेल मैदान चाहिँ अन्तर्राष्ट्रिय मापदण्डकै उसमा स्तरमा हामीले निर्माण गर्न गइरहेका छौँ। अब यसको क्षेत्रफल चाहिँ अब फुटबल खेल्ने चाहिँ 110 मिटर चाहिँ लम्बाइ, यसको उत्तर दक्षिण नै हुनेछ। 110 मिटर चाहिँ यसको लम्बाइ छ र 70 मिटर चाहिँ यसको चौडाइ छ। र यो अहिले यो पहिलो फेजकोमा चाहिँ यो हामीले गत वर्ष नै ठेका निकालेका थियौँ। यो ग्राउन्ड चाहिँ बनाउनको लागि चारैतिर प्लम गरेका छौँ। यसको चाहिँ 50 लाख हो। 50 लाखको चाहिँ ठेका चाहिँ हामीले निकालेका थियौँ 50 लाखमा, तर अब ठेकेदारले कतिमा लियो, अलि बिलोमा आयो होला। र अर्को चाहिँ यसको डिपिआर भइसकेको छ र अब लगभग 91 लाखको ठेका निस्किने क्रममा छ। र यो विशुद्ध मेचीनगर नगरपालिकाको आफ्नो चाहिँ लगानी हो।
मेचीनगर नगरपालिकाले नै चाहिँ यसलाई लगानी गरेको छ। र यहाँ चाहिँ हामीले विशेष गरेर यो फुटबल स्टेडियम मात्र नभएर यसलाई चाहिँ एउटा ट्रेनिङ सेन्टर जस्तो सबै खेलकुदहरूको यहाँ चाहिँ तपाईँको ब्याडमिन्टनका कोर्ट, भलिबल, कभर्ड हल र पब्लिकको लागि पनि मर्निङ वाकहरू गर्ने, अब चाहिँ साना नानीहरूको लागि पनि खेल्ने ठाउँ समेत गरेर यहाँ चाहिँ अब त्यो किसिमले डिपिआर गरेका छौँ र त्यही अनुरूपमा चाहिँ हामी यहाँ काम गर्छौँ। र यो काम गर्ने क्रममा चाहिँ यो चाहिँ यस्तो ठाउँ भयो मेचीनगरको एकदम मिडल उसमा छ। यहाँबाट तपाईँ 20 मिनटमा कुनै पनि वार्ड कार्यालय जान सक्नुहुन्छ। त्यसकारण यो चाहिँ एउटा अब धुलाबारीलाई चाहिँ यसलाई चाहिँ अब खेलकुदको हब पनि बनाउने र खेलाडी उत्पादन गर्ने। अब मेचीनगर 10 को चाहिँ कस्तो छ भने अवस्था, यहाँ 100 बिघा जग्गा पनि छैन होला कृषिमा चाहिँ भएको वर्गीकरण भएको। यो आवासीय औद्योगिकमा चाहिँ अलिक बढी चाहिँ छन् यहाँका अधिकांश जग्गाहरू। र हामीले चाहिँ अब उत्पादन भन्ने बित्तिकै धान बाली मात्रै सम्झिन्छौँ, धान मकै यी उत्पादन सम्झिन्छौँ। तर हामीले चाहिँ मेचीनगर 10मा चाहिँ अब नगरपालिकाले कम्तीमा खेलाडी उत्पादन गर्यो भने खेलाडीहरूले पनि खेल खेलेर पनि जीविकोपार्जन गर्न सक्छन् भन्ने चाहिँ त्यो उद्देश्यका साथ हामीले यहाँ सुरु गरेका छौँ। र हाम्रा अहिले हेर्ने हो भने हाम्रा मेचीनगरका 30औँ खेलाडीहरू चाहिँ ABC division क्लबहरूमा चाहिँ फुटबल चाहिँ खेलिरहनु भएको छ, क्रिकेटमा पनि हुनुहुन्छ, खेलिरहनु भएको छ। र यो चाहिँ एक किसिमको राम्रै चाहिँ यसको भविष्य चाहिँ हामीले राम्रै देखेका छौँ। यो चाहिँ पहिलो चरणमा त ग्राउन्ड नै बन्छ। सबैभन्दा पहिला त खेल्नलाई एकदम ढिलाइ भइसक्यो। अब खेल्नलाई अब खेलाडीहरू 2-3 वर्षदेखि यहाँनिर खेल्न पाइरहेका छैनन् यो हाम्रो क्षेत्रमा चाहिँ। अब यो सबैभन्दा पहिला हामी यसलाई ग्राउन्ड बनाउँछौँ। यो ग्राउन्ड बनाइसकेपछि यसमा चाहिँ ग्राउन्ड भन्नाले अब यसमा झार रोप्नेदेखि त्यो घाँस रोप्नेदेखि लिएर सबै थोक हुन्छ। र यसको वरिपरि चाहिँ हामीले चाहिँ हरियाली पनि त्यो पनि मेन्टेन गरेर लिएर जाने र हरियाली वृक्षारोपणहरू गर्ने चाहिँ अस्ति भर्खरै हामीले वन कार्यालयसँग चाहिँ समन्वय गरेका छौँ। र यो वरिपरि वृक्षहरू रोप्ने, अलि त्यस्तै खालका वृक्षहरू जसले फुल फुलोस्, राम्रो देखियोस्। र यो चाहिँ हामीले अब अलिकति काम गर्दै जाँदाखेरि जेनजी आन्दोलन के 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 हुँदै गर्दाखेरि थोरै ढिलो भयो। नभए यो 1 करोड 91 लाखको पनि निस्किँदाखेरि बजेट चाहिँ विनियोजन भइसकेको छ गत वर्षै। अब त्यो काम सुरु हुँदाखेरि अलिक सहज हुन्थ्यो, तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले यसलाई चाहिँ अलिकति पछाडि चाहिँ हामी गएका छौँ। यद्यपि हामीले यसलाई 3 देखि 4 वर्षमा चाहिँ यसलाई चाहिँ अब चाहिँ यसलाई सम्पन्न गर्ने भन्ने चाहिँ लक्ष्य लिएका छौँ। र यहाँ चाहिँ यो हुँदै गर्दा, यो ग्राउन्ड हुँदै गर्दाखेरि, यहाँ खेल मैदान हुँदै गर्दा, स्टेडियम हुँदै गर्दा यहाँ रोजगारी पनि बढ्ने देखिएको छ। त्यो सम्भावनाहरू हामीले देखेका छौँ। रोजगारी पनि बढ्ने, व्यवसाय पनि हुने त्यो किसिमको सम्भावना देखेका छौँ र यसलाई सम्भावना त्यो अध्ययन गरेरै हामीले यहाँनिर बनाउन लागेका हौँ।
खेल मैदानसँगै volleyball court, basketball court, covered hall तथा खेल प्रशिक्षण केन्द्र निर्माणको अवधारणाले यो परियोजनालाई अझ महत्त्वाकांक्षी बनाएको छ। नगरपालिकाका अनुसार यो परियोजना सम्पन्न भएपछि मेचीनगर खेलकुद गतिविधिको प्रमुख केन्द्रका रूपमा स्थापित हुने विश्वास लिएको छ।
हामीले खेलकुदको क्षेत्रमा हामी यो मेचीनगर चाहिँ ठुलो भूगोल, खेलकुदको राम्रै इतिहास बोकेको, राम्रै खेलाडीहरू उत्पादन गरेको मेचीनगर। हामी कहाँ चाहिँ खेलकुद मैदानको अभाव थियो, छ। क्रिकेट मैदानको, फुटबल मैदानको, अन्य खेलकुदका चाहिँ आवश्यक पूर्वाधारहरू हामी कहाँमा थिएनन्, जसको पूर्तिका निमित्त हामीले हाम्रै स्वामित्वमा रहेको मेचीनगर 10 स्थित 5 बिघा जग्गामा हामीले स्टेडियम निर्माण गर्न सुरु गरेका छौँ। बहुउद्देश्य स्टेडियम छ त्यो, अब कभर्ड हल सहितको, पार्किङ सुविधा सहितको चाहिँ हामीले एउटा चाहिँ स्टेडियम हामी बनाउँदैछौँ। चालु आर्थिक वर्षमा 1.5 करोड रुपियाँ विनियोजन गरेर त्यो काम हामी गरिरहेका छौँ र आगामी वर्षमा राम्रै बजेट समावेश गरेर चाहिँ त्यसलाई अगाडि बढाउने तयारीमा हामी छौँ र प्रदेश सरकार मार्फत बजेटको माग गरिएको छ।
विकासको आधार केवल भवन र संरचना मात्र होइन, त्यसले निर्माण गर्ने अवसर र सम्भावना पनि हो। शिक्षा, आवास र खेलकुदका क्षेत्रमा भइरहेका यी प्रयासहरूले मेचीनगरलाई समृद्ध र व्यवस्थित नगरको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2082-83मा मेचीनगर नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमहरू कतिपय सम्पन्न भएका छन् भने कतिपय अन्तिम चरणमा पुगेका छन्। चुनौतीहरूबीच पनि शिक्षा, आवास, पूर्वाधार र खेलकुद क्षेत्रमा भएका लगानीले नगरको भविष्य निर्माण गर्ने आधार तयार गरिरहेका छन्।
विकासका यी प्रयासहरूले आगामी दिनमा मेचीनगरलाई अझ व्यवस्थित, सुरक्षित र समृद्ध नगर बनाउने अपेक्षा गरिएको छ।